नमस्ते, नमस्कार, साथ मिठो लोक साङ्गीतिक अभिवादन सम्पूर्ण रमाइलो अन्लाइन रोधीहरूको साप्ताहिक कार्यक्रम रमाइलो भाकाको प्रतीक्षामा रहनुभएका लोकपारखी मनमुटुहरूमा यति बेलाको विषयमा तपाईहरुको प्रतीक्षालाई मेटाउन कार्यक्रम रमाइलो भाका लिएर उपस्थित भइसकेको छु। कार्यक्रम सञ्चालिका अञ्जली घरती मगरको साथमा म अनलाइन कार्यक्रम प्रस्तुता गोपाल श्रेष्ठ भने हामीलाई सहयोग मिलिरहेको छ सम्पूर्ण रमाइलो रोधिघर सञ्चालक समिति परिवारको तर्फबाट। गाउँघरमा उकाली ओह्राली अनि भान्ज्याङ चौतारीहरूमा घाँस दाउरा मेलापात अनि गाई बाख्रा चराउँदा गुनगुनाइने लोक भाकालाई अनलाइनको माध्यमबाट हाम्रो रोधीघरमा आबद्ध भई रम्दै रमाउँदै आउनुहुने तपाईँ सम्पूर्ण कलाकार मित्रहरूमा सम्मान प्रकट गर्दै कार्यक्रमलाई सुरुवात गर्न चाहन्छु। र आजको कार्यक्रममा प्रस्तुति दिनको लागि को कलाकार हुनुहुन्छ भन्ने कुरा सायद तपाईँहरूलाई जानकारी छ होला, किनभने हामीले प्रोमो दिएका थियौँ। र पक्कै पनि आजको यो विषयमा बेजोड प्रस्तुति लिएर आउँदै हुनुहुन्छ शब्दका माहिर, सुरका धनी लोकदोहोरी गायक हिरा थापा मगर भने उस्तै शब्दका माहिर अनि सुरका धनी लोकदोहोरी गायिका कोपिला तमुजी। आउनुहोस् कार्यक्रममा उहाँहरूलाई स्वागत गरौँ।
नमस्ते, झोरले जेदौ। कला गलाको सम्मान हाम्रो अभियान भन्ने मूल नाराका साथ अनलाइनको दुनियाँमा छुट्टै नाम कमाउन सफल रमाइलो अन्लाइन रोधि घरले राखिएको आज साप्ताहिक कार्यक्रममा आजको भाग 4 को दिन कार्यक्रम प्रस्तोताज्यू तथा कुशल सञ्चालक सञ्चालकज्यूहरूप्रति र आजको सभापति महोदय, विशिष्ट अतिथि तथा जति पनि रमाइलो अन्लाइन रोधि घरमा रहेर आफ्नो कार्यभार निभाएर बस्नुहुने अग्रजज्यूहरूप्रति मेरो हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। र यतिखेरको बसाइमा रमाइलो अन्लाइन रोधि घरको प्राङ्गणमा म गायक हिरा थापा मगर पनि आफ्नो प्रस्तुति लिएर उपस्थित भएको जानकारी गराउन चाहन्छु। हस्त नमस्ते, जय गीत, जय सङ्गीत, हाम्रो रमाइलो अन्लाइन रोधि घर।
नमस्ते, नमस्कार। म लोक तथा दोहोरी गायिका कोपिला तमु। हाम्रो यस रमाइलो अन्लाइन रोधिघरमा हुँदै आइरहेको कार्यक्रमको भाग 4मा घम्सा घम्सी दोहोरी गाउनका लागि लोक तथा दोहोरी गायक हिरा थापा मगरको साथमा म पनि उपस्थित भएको छु। पक्कै पनि हाम्रो प्रस्तुतिलाई सुनेर तपाईहरूले मनोरञ्जन लिनुहुनेछ भन्ने आशा र अपेक्षाको साथमा यहाँहरूको माझ म पनि उपस्थित भएको जानकारी गराउन चाहन्छु। हस्त धन्यवाद, नमस्कार, जय गीत, जय सङ्गीत।
धेरै धेरै धन्यवाद दिन चाहन्छु। दुवैजना गायक अनि गायिकाजीहरू उपस्थित भइसक्नु भएको छ। उहाँहरू दुवैजनालाई हाम्रो यस कार्यक्रममा स्वागत गरिसकेको छु। अब भने उहाँहरूको बेजोड दोहोरी सुन्नको लागि हामी आतुर छौँ, त्यसैले ढिला नगरिकन दोहोरीतर्फ लाग्न चाहन्छु। अति नै मिठो भाका छ दसैँ तिहार। अब दसैँ पनि आइसकेको छ र आजको दोहोरी पनि दसैँको गीतमै रहनेछ। अवश्य पनि दसैँ तिहार भन्ने भाकामा गीत उठान गरिदिनुको लागि गायकज्यूलाई विनम्र अनुरोध गर्दै म भने कार्यक्रम अवधिभरको लागि बिदा हुन चाहन्छु। हस्त धन्यवाद।
हे हिँडे परदेश बोकेर झोला, बोकेर झोला, छोडी जाँदा प्यारीको मन रोला, दसैँ तिहार नि फेरि आयो, दसैँ र तिहार नि मनै बिगार्ने, फेरि आयो दसैँ र तिहार नि मनै बिगार्ने।
हे जान्छु भन्यो यति मन रुन्न र, यति मन रुन्न र, मेरो प्यारा नगइनी हुन्न र, दसैँ तिहार फेरि आयो तिहार आऊ है पियारा, फेरि आयो दसैँ र तिहार आऊ है पियारा।
हे छोरी हेरी बसे है घर, बसे है घर, छोडी जान मन मेरो कहाँ हो र दसैँ तिहार नि फेरि आयो दसैँ र तिहार नि मनै बिगार्ने, फेरि आयो दसैँ र तिहार नि मनै बिगार्ने।
हे बरु लुगा फाटेका लाम्लानी, फाटेका लाम्लानी, आटो पिठो जे छ त्यही खाम्लानी दसैँ तिहार, फेरि आयो दसैँ र तिहार आऊ है पियारा, फेरि आयो दसैँ र तिहार आऊ है पियारा।
हे सँगै बस्न मलाई नि मन छ, मलाई नि मन छ, भन्नलाई त सबैले यही भन्छ दसैँ तिहार नि फेरि आयो दसैँ र तिहार नि मनै बिगार्ने, फेरि आयो दसैँ र तिहार नि मनै बिगार्ने।
हे चलाम्ला घर जसरी तसरी, जसरी तसरी, बुढी आमा सम्हाल्न कसरी दसैँ तिहार, फेरि आयो दसैँ र तिहार आऊ है पियारा, फेरि आयो दसैँ र तिहार आऊ है पियारा।
ए बुहारी भैनी छोरी झैँ बन्दिनु, छोरी झैँ बन्दिनु, छिटै छोरा आउँछ रे भन्दिनु दसैँ तिहार नि फेरि आयो दसैँ र तिहार नि मनै बिगार्ने, फेरि आयो दसैँ र तिहार नि मनै बिगार्ने।
हे रुन्छिन् आमा जहिले नि धर्केर, जहिले नि धर्केर, छिटै घर आऊ बरु फर्केर दसैँ तिहार, फेरि आयो दसैँ र तिहार आऊ है
नहोस् छोरीलाई जामाको, छोरीलाई जामाको। आँसु खस्न नदिनु आमाको दसैँ तिहार नि, फेरि आयो दसैँ र तिहार नि, मनै बिगार्ने। फेरि आयो दसैँ र तिहार नि, मनै बिगार्ने।
हे नरौ भन्दा रुन्छन् झन् धरधरी, रुन्छन् झन् धरधरी। बल्ल खुवाए एक गाँस भात करगारी दसैँ तिहार। फेरि आयो दसैँ र तिहार, आऊ है पियारा। फेरि आयो दसैँ र तिहार, आऊ है पियारा।
हे कति ठुली भइसके छोरी, भइसके छोरी, आमा भोकै नराखे केही गरी दसैँ तिहार नि, फेरि आयो दसैँ र तिहार नि, मनै बिगार्ने। फेरि आयो दसैँ र तिहार नि, मनै बिगार्ने।
हे भन्छिन् आमा मरेन म किन, मरेन म किन, साउको ऋण तिर्न नि सकेन दसैँ तिहार। फेरि आयो दसैँ र तिहार, आऊ है पियारा। फेरि आयो दसैँ र तिहार, आऊ है पियारा।
हे परदेश छिरे भएको छ गाह्रै, भएको छ गाह्रै, साउको ऋण तिरौँला बिस्तारै दसैँ तिहार नि, फेरि आयो दसैँ र तिहार नि, मनै बिगार्ने। फेरि आयो दसैँ र तिहार नि, मनै बिगार्ने।
हे गयो जोबान सधैँभर रोइ रोइ, सधैँभर रोइ रोइ, हाम्रो दिन आउला र कहिले खै दसैँ तिहार। फेरि आयो दसैँ र तिहार, आऊ है पियारा। फेरि आयो दसैँ र तिहार आऊ है पियारा।
हे छोरी आमा प्यारीलाई माया दी, प्यारीलाई माया दी, फर्की आउँछु खुसीको पोकोले दसैँ तिहार नि। फेरि आयो दसैँ र तिहार नि मनै बिगार्ने। फेरि आयो दसैँ र तिहार नि मनै बिगार्ने।
हे न खुसी छ नसोचे झैँ भयो, नसोचे झैँ भयो, परदेशीको पर्खाइमै दिन गयो दसैँ तिहार। फेरि आयो दसैँ र तिहार आऊ है पियारा। फेरि आयो दसैँ र तिहार आऊ है पियारा।
हे अलमल बन्छ्यो के गरौँ के गरौँ, के गरौँ के गरौँ, छिटै आउँछ खुसीका दिनहरू दसैँ तिहार नि। फेरि आयो दसैँ र तिहार नि मनै बिगार्ने। फेरि आयो दसैँ र तिहार नि मनै बिगार्ने।
हे कति बस्नु साउको डरमा, साउको डरमा, सकेसम्म छिटै आऊ घरमा दसैँ तिहार। फेरि आयो दसैँ र तिहार आऊ है पियारा। फेरि आयो दसैँ र तिहार आऊ है पियारा।
हे दसैँ मान्न आउँछु म बनाउला, आउँछु म बनाउला, यसपालि त खुसी भई मनाउला दसैँ तिहार नि। फेरि आयो दसैँ र तिहार नि मनै बिगार्ने। फेरि आयो दसैँ र तिहार नि मनै बिगार्ने।
हे देवी देउता सबैलाई भाग्नु, सबैलाई भाग्नु, राम्रोसँग त्यो ज्यानको ख्याल राख्नु दसैँ तिहार।
दशैं र तिहार आऊ है प्यारा।
धेरै धेरै धन्यवाद दिन चाहन्छु आजको यो व्यवसायमा अति नै मिठो अनि बेजोड प्रस्तुति दिनुहुने दुवैजना गायक गायिकाजीहरूलाई। पक्कै पनि आजको दोहोरी सुनेर अति नै मनोरञ्जन लिनुभएको छ भन्ने आशा राखेका छौँ र आगामी व्यवसायहरूमा पनि हाम्रो कार्यक्रमहरू हेर्नको लागि हाम्रो यस रमाइलो रोधिघर युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला र आजको हाम्रो कार्यक्रम के कस्तो लागेको छ कमेन्ट गरिदिनु होला र मन परेमा सम्पूर्ण साथीहरूको माझ सेयर गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। यति भन्दै आजको व्यवसायबाट म कार्यक्रम प्रस्तुता गोपाल श्रेष्ठ बिदा हुन चाहन्छु। अर्को हप्ता भेटौँला। जय गीत, जय सङ्गीत।